अहिले घडी भने हामी गैरीगाउँ प्राइमेरी स्कुल यानि कि दालिम ग्राम पञ्चायत अधीनस्थ पर्ने गैरीगाउँ प्राइमेरी स्कुल नजिक छौँ। यहाँले देखिरहनु भएको छ हाम्रै समक्ष फ्रेममा है, यहाँनिर हाम्रो यस गोरूबथान 43 नम्बर समष्टि जोन 1 गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष प्रेसिडेन्ट युवा अध्यक्ष हुनुहुन्छ अनिल राईज्यू। यहाँलाई हामी उहाँसित दुई चारवटा कुराकानी गर्नेछौँ यहाँको माहौलको विषयमा, यहाँको आजको जुन चाहिँ दार्जिलिङ संसदीय क्षेत्रभित्र जुन चाहिँ यो लोकसभा चुनाव भइरहेको छ, यस विषयमा हामी उहाँसित कुराकानी गर्न लागिरहेको छौँ। र सर्वप्रथम अनिलज्यू, यहाँलाई हार्दिक स्वागत गर्छु।
हुन्छ, हजुरहरूलाई पनि नमस्कार र जति पनि जनफोन हेर्नुहुने महानुभावहरूलाई हजुरहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार जनाउन चाहन्छु।
सर्वप्रथम त कस्तो हुनुहुन्छ?
एकदम अहिलेसम्म हजुरहरूको आशीर्वादले नै अहिलेसम्म राम्रो छु।
यहाँ विगत धेरै वर्षदेखिको गोर्खा जनमुक्ति मोर्चासित संलग्न भएर है कार्यरत जुन चाहिँ जस्तो प्रकारले गोर्खा जनमुक्ति मोर्चालाई फस्टाउने जुन चाहिँ तपाईँको जुन चाहिँ कोसिसहरू भइरहेको छ, जस्तो खालके तपाईँले कार्यहरू गरिराख्नु भएको छ, यहाँलाई के लाग्छ यस चुनावमा है यहाँले जस्तो प्रकारले प्रार्थी राजु विष्ट यानि कि बीजेपी प्रार्थी राजु विष्टलाई तपाईँहरूले समर्थन गरिराख्नु भएको छ, यहाँलाई के लाग्छ राजु विष्टले कति मतले जित्ला जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम हामी गोर्खा जनमुक्ति मोर्चा हामी एलायन्स पार्टनर भएर होइन राजु विष्टलाई बीजेपीलाई हामी भोट लगाइरहेको छौँ। र हामी एलायन्स पार्टनर हुनुको मूल मुद्दा के भने किनकि जातिको निम्ति होइन, र आज हाम्रो जाति कहाँ पछाडिएर गएको छ र आज हाम्रो जातिमाथि कस्तो आइपरेको छ र आज हाम्रो संसदमा बोल्ने एउटै छ हाम्रो राजु विष्टज्यू। र उहाँले 5 वर्षमा बोल्नुभयो, तर कतिपय हाम्रो कोरोनाले गर्दा पनि उहाँको समय गयो र कतिपय उहाँ जुनियर पनि थियो होइन, त्यो हुनाले अब कतिवटा गर्नु सकेन। र योपालि चाहिँ हामी एकदमै आशा छौँ उहाँले जित्छ र जितेर पनि संसदमा आवाज उठाइ योपालि चाहिँ गोर्खाल्यान्ड हुन्छ भन्ने हाम्रो आशा छ। र उहाँले पहिला जसरी जितेको छ त्यही हिसाबले नै योपालि पनि जित्छ, कमसेकम 3 लाखले जित्छ।
र योपालि दार्जिलिङ संसदीय क्षेत्रभित्रमा है कुल 14 जना प्रतिस्पर्धीहरू यहाँनिर रहेको छ है। त्यसमध्ये अहिले घडी फिलहाल जुन चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ राजु विष्ट अनि तृणमूलका जुन चाहिँ प्रार्थी जो प्रार्थी हुनुहुन्छ है गोपाल लामाज्यू, यहाँहरूमध्ये एकदमै कन्टेस्ट चलिरहेको छ। यहाँलाई के लाग्छ कतिको प्रतिस्पर्धा देला जस्तो लाग्छ गोपाल लामाज्यूले?
तपाईँको त्यो भन्नुपर्दा गोपाल लामा त सक्सेस हुँदैन। अब हेर्नुहोस्, अब यो बुथमा कुरा गरौँ भने अहिले तपाईँको 2017देखिको एउटा उहाँले जितेको पनि छैन र दालिम जिपीमा मोटामोटी गोर्खा जनमुक्ति मोर्चा नै छ र अन्य पार्टी पनि छैन। र यो माहौलमा र आज जुन चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रीय उयसमा एकदमै प्रतिस्पर्धा चाहिँ राजु विष्टले नै गर्छ, 100%
र राजु विष्टज्यू त विगतका पनि एमपी भइसक्नु भएको छ, यहाँले 5 वर्ष त आफ्नो जुन चाहिँ कार्यकाल सकेर है फेरि एकपल्ट एमपीको लागि यानि कि लोकसभा चुनावको जुन चाहिँ संसदको निम्ति उठ्नु भएको छ है। विगतमा पनि यहाँ उहाँले जुन चाहिँ जस्तो प्रकारले गोर्खाको होइन आफ्नो जुन चाहिँ चिनारीको निम्ति या होइन जस्तो प्रकारले मतलब अब एउटा बयान दिनुभएको थियो, यहाँलाई के लाग्छ यसपालि राजु विष्टले जित्यो भने गोर्खाको जुन चाहिँ सपना छ त्यो साकार होला जस्तो लाग्छ कि लाग्दैन?
एकदमै छ। किनभने हेर्नुहोस्, राजु विष्ट आफ्नो जाति र आफ्नो मुद्दाको लागि त इमान्दार छ, त्यो भन्नु पर्दैन कसैलाई पनि अहिलेसम्म गरिरहेको। र यो सँगसँगै हेर्नुहोस्, विगतको सांसदहरूभन्दा राजु विष्ट एकदमै एक्टिभ छ। किनभने हेर्नुहोस्, एकपल्ट हाम्रो कालिम्पोङदेखि ती स्कुलको थाइल्यान्ड जाँदाखेरि उहाँहरू बिजोक हुँदाखेरि पनि होइन, कमसेकम उहाँले आफ्नो रिक्समा आफैले पठाएको हो नि त। अहिलेसम्म त्यो सांसद त यहाँ निक्लेको छैन नि। अब योभन्दा अगाडि कतिवटा जस्तो 18वटा अब 17वटा सांसदले त अहिलेसम्म गरेको थिएन। यो सांसदले चाहिँ एकदमै, किनकि हेर्नुहोस्, चिया श्रमिकहरूको लागि हर चिजको लागि पब्लिकसँग जोडिएको छ नि त। अहिलेको संसद 17वटाले त अहिलेसम्म पब्लिकलाई नै टच गरेको छैन।
तर अब राजु विष्ट यहाँले भनिहाल्नुभयो है राजु विष्टले गर्नुहुन्छ, तर राजु विष्टले जस्तो प्रकारले गोर्खाले संसदको निम्ति पठायो, गोर्खाल्यान्ड जुन चाहिँ छ मुद्दा है त्यसको निम्ति राजु विष्टलाई चयन गरेर पठाएको हो नि त। तर राजु विष्टले जस्तो प्रकारले भनेको छ, जस्तो प्रकारले उहाँले बयान दिइरहनु भएको छ है गोर्खाहरूमा जस्तो तपाईँको विकासको कुराहरू गरिराख्नु भएको छ, त्यो छोडेर मुद्दा जुन चाहिँ छ त्यो फते गर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एकदमै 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 गर्छ। र यसको निम्ति चाहिँ तर हामी सबै जति पनि जनता पनि छौँ, जति हाम्रो एलायन्स पार्टनरहरू छौँ उहाँसँग, यो चाहिँ सबै एक्टिभ हुनु पऱ्यो नि त। अब पठायौँ पठायौँ भनेर उसलाई हामीले त्यहाँ बस्नु मात्रै होइन नि त। हाम्रो जति पनि हाम्रो एलायन्स पार्टनरहरू उहाँलाई सघाएको छ, उहाँ सबैले उहाँलाई भन्नु पऱ्यो नि, काम लगाउनु पऱ्यो नि त। उहाँले त्यो पारा पो गर्छ त।
यहाँ त 43 नम्बर समष्टि जोन 1 को अध्यक्ष पनि हुनुहुन्छ है, सभापति हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको है, भर्खरै मात्रमा लेबोङमा जुन चाहिँ जनसभा भयो है, त्यसमा होम मिनिस्टर अमित शाहज्यू आउने जुन चाहिँ आउँछु भनेर जस्तो प्रकारले तयारीहरू गरियो, तर लास्टमा गएर एन मौकामा गएर आउनु सकेन नि। यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आखिर के के कारणले गर्दा चाहिँ यहाँलाई त्यस्तो लाग्छ उहाँ अमित शाहज्यू नआउनु सकेको?
अब अमित शाहज्यूको त्यो यो त अब हाई लेभलको कुरो हो होइन, अब कतिवटा उयो गरेर र पनि हाम्रो जति पनि पार्टी सम्बन्धी हामीले जानकारी पाएको अनुसार चाहिँ उहाँलाई हेर्नुहोस्, अब अमित शाह भन्ने चाहिँ एउटा देशको बाउ जतिकै हो, जुन चाहिँ दुईजना छ, नरेन्द्र मोदी र अमित शाह, र उहाँलाई चाहिँ हामीले कति जोगाउनुपर्छ। अब एउटा मौसम विभागले उहाँलाई नआउनु भनेपछि एउटा मौसम विभागले भनेको त उहाँले पनि त प्रोटोकल छ नि त, त्यसलाई गर्नु पऱ्यो नि त।
किनकि यहाँ त अब के भन्छ एउटा जुन चाहिँ औदामा बसिसक्नु भएको छ नि त, यहाँलाई जस्तो प्रकारले त्यो दिन जुन चाहिँ झेल्नु पर्यो है, यहाँलाई पनि त कता न कता साह्रो पर्यो होला नि त, जनताले क्वेसन त गर्यो होला नि त किन आउनु छ, किनभने यहाँ त्यो औदामा बसिसक्नु भएको छ है। तपाईँले त्यति बेलाखेरि कस्तो खालके के कस्तो महसुस गर्नुभयो?
हेर्नुहोस्, अब जनताले प्रश्न गर्ने भने त त्यति साह्रो त्यो लेबोङमा भेला पनि हुने थिएन नि। उहाँको जुन चाहिँ सोच छ उहाँले भन्छ भनेर आएको नि त त्यो पब्लिक, कि उहाँलाई जनताले म यो प्रश्न गर्छु त्यो गर्नु भनेर होइन नि त। र उहाँ फेरि यस्तो हो, देशको एउटा मैले त अब बाउ हो होइन, र उहाँको प्रोटोकल पनि हेर्नुपर्छ। र हामीले हेर्नुहोस्, उहाँ आएन भनेर मन दुखाउनु होइन नि त, उहाँले एउटा भोइस मेसेज पनि पठाएको थियो, त्यो तपाईँले सुनिरहनु भएको छ। र यो जनता चाहिँ त्यहाँ उसलाई मन दुःख होइन, तर ऊ आएन र पनि एउटा होइन, हामी उहाँले चाहिँ भोइस मेसेज पठाएर उहाँ नै हो दिने र गर्ने। र त्यही अब हामीले केही पनि भन्नु पर्दैन, सिम्पल छ, केही भन्नु पर्दैन। त्यहाँको जनसमुदाय हेरेर पनि तपाईँहरूले बताउनु चाल पाउनुहुन्छ कि अमित शाहप्रति कति चाहिँ रहेछ त उहाँको फ्रेन्ड्सहरू भनेर चाहिँ तपाईँले चाल पाइहाल्नुहुन्छ।
र यहाँलाई है अन्तमा के सोध्न चाहन्छु भने यहाँ यस क्षेत्रको है गोरूबथान क्षेत्र गैरीगाउँ को एउटा जुन चाहिँ औदामा बसिसक्नु भएको छ होइन, गोरूबथान 43 नम्बर समष्टिको एउटा युवा जुन चाहिँ युवाहरूलाई सम्हालिराख्नु भएको छ, तपाईँलाई के लाग्छ 43 नम्बर समष्टिमा कस्तो प्रतिस्पर्धी मतलब कस्तो हुन्छ जस्तो लाग्छ, कन्टेस्ट कस्तो हुन्छ जस्तो लाग्छ, प्रतिस्पर्धा कस्तो होला योपालि?
एकदमै हेर्नुहोस्, हाम्रो सोच चाहिँ हेर्नुहोस्, म अब सभापति हो होइन युवा मोर्चाको, र हामी पोलिटिक्स चाहिँ सबैभन्दा अगाडि चाहिँ हामी जाति हेर्छौँ र समाज हेर्छौँ र आफ्नो जग्गाको होइन। अब जस्तै हाम्रो भाइ बहिनीहरू पढेर कहाँ पुग्यो त होइन, तर हेर्नुहोस् अहिले तपाईँ नै हेर्दा जानुहोस्, गोरूबथान हस्पिटलमा चाहिँ होइन कहाँ कहाँको कतिजना चाहिँ मान्छे आएको छ, एउटा नातो सानो डस्टबिन बोक्ने मान्छे पनि उतादेखि आएको छ, अनि यहाँको भाइ बहिनीहरू पढेन त? लु भन्नुहोस्, पढेको पढेन? पढेको छ नि, त्यहाँभन्दा एबिलिटी भएकोहरू छ नि त। तर आज जुन चाहिँ यहाँ सत्तामा बसेर उहाँले होइन, अहिले हेर्नुहोस् शिक्षा घोटालामा हेर्नुहोस् उहाँको कतिजना छ त, उहाँको लिडरको कतिजना छ हेर्नुहोस्। हामी यो भन्छौँ, हामी गोर्खा जनमुक्ति मोर्चा जति हामी अहिले बसेको छौँ होइन, हाम्रो समूह छ, हाम्रोमा कसैलाई हेर्नुहोस् टिचर दिनु पनि छैन, कसैको हाम्रो बुढीलाई पनि छैन, हाम्रो बहिनीलाई पनि छैन, हाम्रो दाजुभाइ कसैलाई छैन। तर हामी यही चाहन्छौँ यहाँ शिक्षाको धाँधली नहोस्। हाम्रो गोरूबथानले पनि होइन कमसेकम जस्तै हिजो अस्ति हाम्रो यहाँ एउटा दिदी हुनुहुन्छ होइन, पिएचडी यस्तो अझै जन्मोस् न भने यो सोचले चाहिँ हामी पोलिटिक्स गरेका छौँ। हामी आफ्नोलाई होइन, तर हाम्रो जति पनि यहाँको भाइ बहिनी छ होइन, एजुकेटेडहरू छ, उहाँले चाहिँ कमसेकम त्यो जग्गा पाओस्, पिएचडी गरोस्, आइएएस होस्, आइपिएस होस्, यो सोचले चाहिँ हामी अहिलेसम्म पोलिटिक्स गरिरहेका छौँ। र गोरूबथानमा एकदमै राम्रो छ र राजु विष्टले 100मा 110% जित्छ र बहुमतले जित्छ, यसलाई नो डाउट।
र अन्तमा जति पनि है च्यानल हुने महानुभावहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, तपाईँहरूले अब पुग्नुभयो र सर्वप्रथम चाहिँ तपाईँहरूको च्यानलबाट चाहिँ म के भन्न चाहन्छु भने, र कतिजनाले भोट पनि लगाइसक्नु भयो होला होइन, कतिले लाउनु भएको छैन होला, र जति पनि नलाउनु हुने महानुभावहरूले हेर्नुहोस्, यो पालिको भोट चाहिँ हाम्रो जाति र जाति उन्मुक्तिको लागि हो। र तपाईँहरूले होइन केही चाहिँ नमानी कसै नधक्काई तपाईँहरूले एकदमै कमलको फुलमा लगाइदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ र भरोसा गर्छौँ। र भोलिको दिनमा कमलको फुलमा लगाएर जिताएर हाम्रो जातिको भविष्य उज्यालो होस् भन्ने म यही तपाईँहरूको च्यानलबाट सबै महानुभावहरूलाई हामी उयो गर्न चाहन्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।